हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। यति भन्दा भन्दै आज तपाईँहरूले म यो जुन तपाईँहरूले यहाँ गेट देख्नु भएको छ धुनीबेसी नगरपालिका, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेर चाहिँ यो चाहिँ यो न्यू ट्र्याक है।
अब हामी धादिङ प्रवेश गऱ्यौँ।
हामी धादिङ प्रवेश गरिसक्यौँ। यहाँबाट चाहिँ आज हामीले स्टार्ट गरेका छौँ भ्लग, किनभने आज पनि यहाँबाट भ्लग स्टार्ट गर्नु चाहिँ यो भनेको न्यू ट्र्याक हो है। अनि यो तपाईँहरू चाहिँ कति अब हामी उताबाट यहाँबाट डाइरेक्ट हामी अब धार्के पुग्छौँ है, धार्के पुग्छौँ।
धार्के
नागार्जुन हुँदै हामी नागार्जुनबाट छिर्यो, स्वयम्भू नागार्जुनबाट छिरेपछि धार्के, किनकि यो जाम पनि भएन, अलिअलि कच्ची छ यता होइन। यो कच्ची यति होला सायद, योभन्दा कति छ, अलिकति छ, नत्र भने पुरै पिच बाटो पुरै पिच रहेछ।
अलिकति
यता अलिअलि बनाउँदै रहेछ अझ यो।
अर्कै मादरचुत हो कि अर्कै हो, अर्कै हो स्कर्पियो।
खोइ एकचोटि हेर्नुपर्छ यार। अघि हामीलाई यस्तो पेल्या हो नि है, अनि एउटा स्कर्पियोले चाहिँ यस्तो पेल्थ्यो कि जुन बाटो जताबाट जानु खोज्छ त्यतै आएर पेलिदिन्छ यार। अनि त्यहाँ झन्डै रोकेर हामी यसो गफ मिटिङ बस्ने कि भन्ने कुरा पनि भइरहेको थियो। त्यही पनि के मिटिङ बस्ने, फेरि हामी आफूलाई ढिला हुन्छ भनेर यसो हिँड्दा मात्र हो, नत्र भने एकछिन त्यहाँ मिटिङ बस्ने कुरै भइरहेको थियो। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो चाहिँ अब तपाईँहरूलाई पनि सजिलो, किनकि अब सर्टकट बाटो उताको उमा जाममा पर्नुभन्दा त होइन यो थानकोटपट्टि जानु परेन, डाइरेक्ट हामी यो बाटो चाहिँ पिज्जा, फेरि पिज्जा आयो, पिज्जा आइसक्यो। धुलो चाहिँ अलिअलि खानै पर्छ, किनकि यो राम्रोसँग बनेको छैन नि त, राम्रोसँग नबने भएर चाहिँ धुलो अलिअलि खाएरै जानुपर्छ। नत्र बाटो चाहिँ सरर है, यस्तो चिज छ क्या, चिज। अब हेर न यहाँ सक्छ भने सक्छ नेपालको बाटोलाई सक्छ, सक्दैन नि।
अगाडि बेला हान्ने हो क्या गाडीले बराबर।
हान्यो यही गाडी हो नि त।
यही जस्तो लाग्छ यसले अघि नै चल पल दिइरहेको छ।
एकछिन है ड्राइभर हेऱ्यो भने चिन्छ। अघि हामीलाई अलि न्यु खोजेको थियो कि यही गाडी हो कि जस्तो लागिरहेछ सायद। गाडी
ड्राइभरहरू चाहिँ चिनिन्छ होला सायद।
यो होइन क्या, अलिक बुढो बुढो छ जस्तो लाग्थ्यो।
त्यही हो।
बुढो बुढो भन्दा अलिकति ताप्ले खुले थियो अलिअलि, नै भने त यसले लास्टै बेला थियो क्या। हेर त यहाँ हावा सर, तर आज मौसम पनि चिज छ कि यस्तो होइन, नेचुरल भ्यूहरू चाहिँ हेर्दै हामी यसरी मस्त गइरहेछौँ है। नागार्जुनबाट स्वाट्ट छिरेपछि हामी यस्तो ओहो यार है, यो
सक्छ काठमाडौँबाट सक्छ छिरेछ एकैचोटि गोर्खा सक्छ।
के हुन्छ
काठमाडौँबाट छिरेछ एकैचोटि धादिङ हुन्छ।
धादिङ सर्लक्कै धादिङ उता नागढुङ्गातिर जानु परेन, कतै जाम पर्नु परेन, सर यसरी पिच बाटोमा यस्तो मस्त जानु पाउनु भनेको त भाग्यको कुरो, भाग्यको कुरो होइन है। जाँदैछ यस्तो रमाइलो ठाउँ हेर्दै हामी यसरी दौडिरहेको छौँ। बाफ्रे बाफ्रे बाफ्रे, आउँछ हौ गाडीहरू फट्टा फुट्टा फट्टा फुट्टा उताबाट नै आउँछ क्या फेरि, यस्तो चिज भएर आउँछ नि। बाफ्रे, हावाले केही सुने त छैन होला। ल हेर त्यहाँ, आहा कताबाट आएर मान्छेहरू यहाँ रोकेर यस्तो गन्थन गन्थन गरिरहेको छन्। अझ कतै पहिरो जाला पनि छैन, केही छैन यार। यहाँ त बाटो पुरै परिपक्व भइसकेको रहेछ के। वा हेर त उता पारिपट्टि हेर त, ओहो बाटो देखाएको फेरि बाटो हो।
कति कति ठुलो टाढो पारिपट्टि कति ठुलो टाढो।
पारिपट्टि हेर त ल, सिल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 ि कुदेछ कुदेछ कुदेछ। अनि यतिभन्दा अरू के चाहियो होइन? जाँदैछौँ हामी।
यस्तो भर्खर बनाएको बाटो सर
अनि जान छोडेर त्यो नागढुङ्गाको त्यस्तो जामको बाटो कहिले पुग्ने, के गर्ने कसो गर्ने, पानीले कोद्यो भने अर्को आपद, त्यतातिर भन्दा त यताबाट सित्त छिरेर जानुको मात्रै छुट्टै छ नि। हामीलाई सजिलो छ नि, अरूले गाह्रो छ भन्छन्, हामीलाई सजिलो छ। हेर त ओहो गाउँ के यस्तो गाउँको भ्यू हेर्दै जान छोडेर बेकारमा उताको त्यो धुलो खाएर जाममा बसेर यही बुढो हामीभन्दा पछाडिको बुढो चाहिँ हो, हामीभन्दा पछाडिको बुढो चाहिँ हो क्या अघि हाम्रो गर्ने, अघि स्कर्पियो एउटा पछाडि बस्यो नि त्यही हो के हामीलाई पेल्ने अघि। यो त होइन,
तपाईँ हेरेर चाहिँ त्यही हो कि जस्तो लाग्छ।
यो यो छैन त्यो पनि। खोइ मैले त अलिकति ड्राइभर हेर्दाखेरि चाहिँ त्यो कि जस्तो लाग्छ।
मलाई हेर्दा ड्राइभर हेर्दा मलाई
आउँछ है आउँछ, बस पनि आउँछ फेरि यता बस पनि आउँछ। ए टोपी उडाउँछ, टोपी उडाउँछ नि, टोपी पाल पर्यो नि।
राम्रोसित बोल्न
सैतान गाडी छ रे। पानीमा स्याट है, पानीमा स्याट हो।
है
के यस्तो खतरा हावा आउने क्या, हावा छिप्नै नसक्ने के। बाटो रे बाटो बाटो कति
झरा
कस्तो गरे यार, अब टोपी त उडाउँदैन नि त। के गरे? हो र हो र, ए म त टोपी खोल्ने बेलामा ठिक्क परेछ क्या। तेरिका। यता पनि ल पकाइ, उता पनि ल पकाइ, यो मेरो यहाँ कस्तो ऊ भस्मे डनको जस्तो के गरे भाइ, के अरे त्यस्तो भइसक्यो यो मान्छेको भोइस। यो मान्छे राम्रोसँग बोल्दाखेरि पनि यो भोइसै अड्केर आउँछ। के गर्ने त? दराम दराम आयो आयो आयो, राजा आयो राजा। दराम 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 मकै बारी दराम दराम। भोइस के भयो? होइन के भयो मेरो भोइस? राम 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 राम, मेरो भोइस के भयो? के भएको मेरो भोइस? ए मकै बारी दराम दराम, के भयो मेरो भोइस? के भन्दो रहेछ के भन्दो रहेछ कि? ओहो मकै बारी दराम दराम हामी अगाडि के भन्नु आउँछ यार? के भयो मेरो भोइस? तेरिको है। ओहो मकै बारी दराम दराम करेम करेम हरियो काँक्रो करेम करेम मकै बारी दराम दराम। बेको गाडी हो ला यार, के भयो मेरो भोइस? राम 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 राम। आयो आयो, हामी जाँदैछौँ है। हरियो काँक्रो करम करम मकै बारी डरम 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 ओइ दरम दरम मकै बारी दरम दरम। फर्काछु। मकै बारी दरम दरम हरियो काँक्रो करम करम। राम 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 राम। मेरो भयो गयो, मेरो भोइस गयो। लाउन नि ल फुक्दैला फेरि। ओहो है जाउँ जाउँ। ओहो धुला आयो यार, बाटो बन्दै रहेछ यता।
ठ्याक्कै ढार्के आइपुग्यो।
धार्के होइन त ठ्याक्कै। ल हामी अहिले चाहिँ हामी धार्के आइपुगिसक्यौँ। अब यस यति छिटो चाहिँ यहाँ आइपुग्यो हामी।
बजारमै आइपुग्यो। बजार होइन, बजार अलि तल कि के हो?
मेन हाइवेमा निस्किन्छ अब।
अब निस्किन्छ। ए यो सर्टकट बाटो यस्तो रहेछ, अहिले बन्द रहेछ अझ, यो पुरै पिच हुनै बाँकी रहेछ है। अगाडि उताबाट पनि गाडी आइरहेको। खोइ त कस्तो जाम भयो, यतिले गर्दा कस्तो जाम भएको है। नत्र कतै कतै जाम थिएन, यहाँ आएर जाम भयो क्या। अब के बजाएको होला त्यो?
सेवामा समर्पित छौँ है।
सेवामा समर्पित। के जाम भएको त्यहाँ? यो पनि इपी रहेछ नि, यो गाडी पनि इपी।
अनि धेरै जस्तो म्याक्सिमम् सबै बाइकहरू त
छुयो त्यो गाडी सुन्छ क्या तँलाई?
त्यही त छोड्दा जस्तो त के है, मकैबारी हो। पानी नआइदियो हुन्छ आज।
पानी आयो भने चाहिँ मिठो हुन्छ।
त्यही गरम गरम बनाउँछ।
दर्याम त मकैबारी पनि हरियो काँक्रो सबै दर्याम दर्याम हुन्छ नि, सक्यो। हेर त्यहाँ राम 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 राम। ल है दर्याम दर्याम हामी आइपुग्यौँ है। ल अहिले चाहिँ हामी ठ्याक्कै जाम खुल्यो। अनि के बजाएको यो मेन रोड के होइन त?
हाइवे आयो, हाइवे।
ल हाइवे आयो। उता नागढुङ्गाबाट आउँदाखेरि चाहिँ यताबाट नागढुङ्गा आउँछ, यताबाट चाहिँ हामी त्यहाँबाट छिर्यौँ ठ्याक्कै।
यता यता जानु पऱ्यो। नाम
अब चाहिँ हामी सरासर जान्छौँ, बाटो ठिक आइपुग्यो, अब हाइवेमा आइपुग्यो। अब चाहिँ अघि जस्तो अब अलिकति जाम। ओके गाइज, अहिले चाहिँ हामी निकै टाढा लगभग हामी वहाँबाट कति समयपछि भन्दाखेरि कति 4 घन्टा, लगभग 4 घन्टाको अन्तरालपछि मैले भिडियो स्टार्ट गरेको छु। किनभने अब
1:30 बज्यो भने अहिले 5:30 भएन।
5:30 बढी भयो होला, घडी पनि भित्र छ फेरि। अनि
विदेशी घडीमा टाइम कति भयो?
अब यहाँ के हो यो बालुङटार नगरपालिका भन्छ त यो।
बालुङटार नगरपालिका।
ए बालुङटार नगरपालिका चाहिँ हामी यहाँ छिरिसक्यौँ। अब हामी जाँदैछौँ। पहिला पनि यो बाटो त यस्तो थियो है, यस्तो थियो नि, एकछिन म आउँदाखेरि यस्तो थियो नि। अनि यतै हो राजा दरबार, यतै होइन र
होइन,
गोर्खा दरबार हो। खैरे अब खैरेबाट ए उता चाहिँ अब हामी चाहिँ अब जाँदैछौँ, किनभने अब अघि यहाँ मर्स्याङ्दी नदी अनि नयाँ पुल विमल नगर त्यो पुल हामी सबै त्यहीँबाट क्रस भएर चाहिँ हामी यता आइसक्यौँ। सरासर जान्छौँ किनकि रात पर्छ। अब त्यस्तो खासै देखाइहाल्नु पर्ने खालको भिडियोहरू त्यो खासै बाटोमा त्यस्तो खालको केही देखेन, त्यही भएर मैले भिडियो खासै नखिचायो, नत्र भने खिचिन्थ्यो। अनि यस्तै छ यो अब गर्मी महिना, अब यो अलिकति चैत वैशाखमा भनेको हावाहुरी इत्यादिले गर्दाखेरि होला सबै सुक्खा भएको छ। अब पानी पऱ्यो भने फेरि त्यही हो, एक दिन भ्यारेर पर्छ, अर्को दिन सरर सकिन्छ, त्यसै धुलो उड्न थाल्छ। अब यस्तै हो। अब भोलि चाहिँ मेरो त्यहाँ एउटा बिहे खिच्नु छ, त्यही भएर चाहिँ हामी यहाँ गोर्खा आएको हो। त्यसपछि भोलिको मेरो कार्य सुरु हुन्छ। आजको लागि अब यहाँ स्पेसल केही छ कि छैन उता? केही छैन है? ओके, अब त्यस्तो केही स्पेसल छैन भने भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु, किनभने धेरै लङ बनाएर पनि काम छैन। र आजको दिन सकेपछि भोलिको दिन फेरि स्टार्ट हुन्छ, त्यही भएर चाहिँ भोलिको दिनलाई फेरि सुरुवात गर्दै आजको भिडियो हामी यहीँ इन्ड गर्न चाहन्छौँ। यो गोर्खाको यस पिचमै गएर इन्ड गर्छु यार म त है। ठ्याक्क गोर्खा बालुङटारमा नगरपालिकामा चाहिँ मैले भ्लग यहीँ इन्ड गर्न चाहेँ। हस् त, बाई बाई।